नमस्कार, स्वागत छ तपाईलाई आजको ट्युटोरियलमा। आज हामी शिक्षा अधिकार हनन भएको अवस्थामा कसरी राष्ट्रिय मानव अधिकार आयोगको अनलाइन पोर्टल मार्फत उजुरी गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। नेपालको संविधानको धारा 31 ले प्रत्येक बालबालिकालाई गुणस्तरीय, निशुल्क र अनिवार्य शिक्षा पाउने अधिकार सुनिश्चित गरिएको छ। विषयगत शिक्षकको अभाव, शिक्षक विद्यार्थी अनुपातमा असन्तुलन, सुरक्षित र सफा शौचालय तथा पिउने पानीको कमी, अपाङ्गता मैत्री शिक्षाको अभाव र यस्तै थुप्रै शिक्षा अधिकारका उल्लङ्घनहरूका उदाहरणहरू हाम्रै वरिपरि भइरहेका छन्। तर यस्ता उल्लङ्घनहरू व्यवस्थित रूपमा न त अभिलेखित गरिन्छन् न त आवश्यक कारवाही नै हुन्छ। यस्ता समस्या हामी मौन बसेका कारण पनि व्यवस्था गरिएका हुन सक्छन्। हामीसँग उजुरी गर्ने अधिकार छ र समाधान खोज्ने बाटो पनि खुल्छ। तपाईको उजुरीले समुदायकै शिक्षा प्रणालीमा सुधार गर्न ठूलो मद्दत गर्न सक्छ। त्यसैले अब सिकौँ अनलाइन पोर्टल मार्फत उजुरी गर्ने तरिका।
अब सुरु गरौँ अनलाइन मार्फत कसरी उजुरी गर्ने भन्ने विषयमा विस्तृत रूपमा जान्नका लागि। त्यसका लागि तपाईले आफ्नो मोबाइल वा कम्प्युटरको गुगल क्रोम अथवा गुगलमा गएर National Human Right Commission search गर्नुभयो भने तपाईले सुरुमै यहाँ लोगो भएको वेब पेजको डिटेल लिङ्क देखिन्छ। अनि यसमा यो आधिकारिक रूपमा हो कि होइन भनेर जान्नु पनि एकदम महत्त्वपूर्ण हुन्छ। त्यसका लागि यो nhrcnepal.org भन्ने कुरा चाहिँ तपाईले सुनिश्चित गर्नुपर्छ। त्यसपछि यो होम पेजमा गइसकेपछि यस्तो आउँछ र माथि तपाईको दाहिने भागको माथिपट्टि हेर्नुभयो भने अनलाइन कम्प्लेन भनेर यहाँ देखिन्छ। अनलाइन कम्प्लेनमा तपाईले थिच्नुभयो भने तपाईलाई अनलाइन उजुरी दिने विषयमा चाहिँ तपाईलाई एउटा खाली फर्म आउनेछ र यसमा यो विवरणहरू भरेर चाहिँ तपाईले उजुरीहरू दिन सक्नुहुन्छ। फर्म हेर्दाखेरि चाहिँ फर्म एकदम सामान्य, सजिलै यसमा भरिएका कुराहरू चाहिँ हामीले भर्न सकिने खालका छन्। यसमा चाहिँ तपाईले पीडितको विवरण खुलाउनु पर्यो। त्यसपछि उजुरीकर्ता कहिलेकाहीँ पीडित आफै नहुन पनि सक्छ। उजुरीकर्ता यदि आफू नभएर अरू कोही हो भने चाहिँ त्यसमा विवरण खुलाउनु पर्छ। यसमा चाहिँ हामी प्राय हाम्रो उजुरीभन्दा पनि हामी अरूका उजुरीहरू गरिदिने भएको भएर यसमा चाहिँ हामीले हाम्रो विवरणहरू भर्ने गर्छौँ र आफूलाई परेको छ भने चाहिँ म आफै पीडित हो भनेर पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ आरोपित व्यक्ति को हो, यसमा हामीले भर्नुपर्छ भने तपाईँको मानव अधिकारको उल्लङ्घनको विषय के हो यसमा यो त्यो चाहिँ यहाँ खुलाउनुपर्छ र उजुरीको विस्तृत विवरण यो के घटना भयो, कसरी चाहिँ पीडितलाई असर गरिरहेको छ, अनि त्यसपछि पीडितले चाहिँ विस्थापित हुनु परेको छ कि छैन, अनि उजुरी योभन्दा पहिला अन्य कतै दिएको थियो कि थिएन, अनि त्यसका लागि चाहिँ केही एक्सनहरू लियो कि लिएन र माग गरेको उपचार चाहिँ के छ त, आयोगसँग चाहिँ के अपेक्षाले चाहिँ यो उजुरी गरिँदैछ भन्ने विषयमा चाहिँ तपाईँले यहाँ खुलाउनुपर्छ। अनि त्यसपछि यहाँ सब्मिटमा गएर तपाईँले सब्मिट गर्नुभयो भने चाहिँ यो उजुरी चाहिँ मानव अधिकार आयोगमा चाहिँ जान्छ। अनि तपाईँले यो उजुरी चाहिँ डाउनलोड गरेर राख्नुभयो भने चाहिँ तपाईँसँग आफूसँग एक कपी चाहिँ सुरक्षित बसिरहेको छ र पछि आवश्यक पर्दाखेरि चाहिँ तपाईँले त्यही हेरेर पनि तपाईँले चाहिँ यो उजुरीलाई, यो मुद्दालाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। यो त मैले तपाईँलाई एउटा खाली विवरण देखाएँ। अनि यहाँ मैले चाहिँ यो आफै एउटा विवरण चाहिँ तपाईँहरूलाई भरेर यो स्याम्पल मात्र हो, यसमा दिएका विवरणहरू कुनै पनि सत्य होइनन् र यो काल्पनिक विवरणहरू हुन्। हुन त यो यिनी लगभग सिमिलर यस्तै यस्तै खालका विवरण भइरहेका हुन्छन्, तर यहाँ चाहिँ अहिले काल्पनिक विवरणहरू चाहिँ भरिएको छ। यसमा चाहिँ अलिकति तपाईँहरूलाई विस्तृत रूपमा यहाँ के के लेखियो भन्ने कुरामा चाहिँ तपाईँलाई म विस्तृत रूपमा जान चाहन्छु। त्यसका लागि चाहिँ पीडितको विवरणमा चाहिँ हामीले पीडितको नाम, पीडितको बुवाको नाम, आमाको नाम, पीडितको ठेगाना अनि पीडित बसोबास गर्ने नगरपालिका, वडा नम्बर यहाँ डिटेल खुलाउन भनेको छ। अनि यो मोबाइल नम्बर अनि त्यसपछि पीडितको हालको बसोबास कता भइरहेछ, हालको ठेगाना, त्यसपछि वैवाहिक स्थिति, लिङ्ग, राष्ट्रियता, उमेर अनि अपाङ्गता छ कि छैन त्यो कुराहरू चाहिँ यहाँ सोधिएको छ। यदि अपाङ्गता छ भने चाहिँ कुन अपाङ्गता हो भनेर खुलाउनु पनि पर्छ। मैले यहाँ राखेकोमा चाहिँ अपाङ्गता नभएको भएको भएर चाहिँ मैले खुलाएको छैन। त्यस्तै गरेर उजुरीकर्ताको विवरणमा चाहिँ जसले उजुरी दिँदैछ पीडितको पक्षमा पीडितलाई सहजीकरण गरेर उहाँको विवरण राख्नुपर्छ। अनि यसमा चाहिँ मैले एउटा हजुरहरूलाई एउटा नमुनाको लागि चाहिँ उमा झा भन्ने व्यक्तिले चाहिँ यो उजुरी गर्न सहयोग गर्नुभएको छ। उहाँ चाहिँ एकजना सहजकर्ताको भूमिकामा चाहिँ उजुरी गर्नुभएको छ भन्ने हिसाबले चाहिँ यहाँ विवरणहरू चाहिँ भरिएको छ। त्यस्तै गरेर आरोपित पीडक चाहिँ को हो त भन्दाखेरि हामीले चाहिँ शिक्षा सम्बन्धी काम गर्ने भएको भएर चाहिँ शिक्षालाई नै फोकस गरेर चाहिँ आरोपित विवरण चाहिँ कुनै एउटा विद्यालयको प्रधान अध्यापक शिक्षकलाई चाहिँ यहाँ दिएको छ भने मानव अधिकारको उल्लङ्घनको विषय चाहिँ विद्यालयमा सुरक्षित र सफा शौचालयको अभावले किशोरी छात्राको शिक्षा अधिकारमाथि असर भन्ने विषयलाई चाहिँ लिएर उजुरी गरिएको छ। उजुरीको विस्तृत विवरणमा चाहिँ उजुरी यो शौचालयको अभाव भन्ने कुरा चाहिँ एकदम लामो समयदेखि भइराख्ने भएको भएर चाहिँ मैले यहाँ अहिलेको वर्तमान समय र मिति राखेको छु। यसलाई चाहिँ तपाईँहरूले फेर्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर उजुरी भएको घटना चाहिँ मानव धनुषा हो। अनि माथिकोसँग चाहिँ यो कुराहरू चाहिँ मिलाउनुपर्छ है। अनि यो थप ठेगानाहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ यहाँ उजुरी के कसरी घटना घट्यो र सो घटनाले चाहिँ कस्तो असर पारेको छ भनेर चाहिँ यहाँ क्वेसन लेखेको छ। यसमा चाहिँ मैले धनुषा जिल्ला स्थित श्री माध्यमिक विद्यालयमा विद्यार्थीहरूको लागि छुट्टै सुरक्षित र सफा शौचालयको सुविधा छैन। विद्यालयमा 500 विद्यार्थीका लागि जम्मा दुईवटा शौचालय छन्, त्यो पनि ढोकाको चुकुल नलाग्ने र तल्लो भागमा टिन खिया लागेर असुरक्षित, फोहोर पानीको अभाव भएको र मर्मत सम्भार नभएको अवस्थामा छन्। किशोरी छात्राहरूका लागि त छुट्टै शौचालय नै नभएको वा प्रयोग गर्नै नसक्ने अवस्थामा रहेको छ। विशेष गरी महिनावारीको समयमा रमा लगायत अन्य छात्राहरू विद्यालयमा जान असहज महसुस गर्छन्। सफा शौचालय नभएकै कारण उनीहरूलाई बारम्बार घर फर्किनुपर्ने वा विद्यालय नै छोड्नुपर्ने अवस्था आउँछ। कतिपय अवस्थामा त उनीहरू कक्षा बस्दा निरन्तर मानसिक तनाव, असहजता र लाजको सामना गर्नुपरेको देखिन्छ भन्ने चाहिँ यो विवरणको बारेमा अलिकति पृष्ठभूमि चाहिँ दिएको छ। अनि यो घटनाले चाहिँ पीडितलाई विस्थापित बनाएको हुन्छ, किनभने उसले विद्यालय कक्षाबाट चाहिँ ऊ बाहिर जानुपर्ने, कक्षा जान नसक्ने, पढ्न नसक्ने अवस्था सिर्जना भएको भएर चाहिँ मैले चाहिँ विस्थापित भएको छ भनेर उल्लेख गरेको छु। यसमा तपाईँहरूले चाहिँ आफ्नो जे हो अवस्था त्यो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ यो घटना अरू कुनै निकायहरूमा उजुरी दियो कि दिएन त भनेर यहाँ सोधेको छ। मैले चाहिँ दिएको छ लेखेको छ, किनभने मानव अधिकार आयोगसम्म जानुभन्दा अगाडि चाहिँ हामीले तपाईँलाई के सुझाव दिन्छौँ भने तपाईँले पहिला स्थानीय तहमा चाहिँ तपाईँले चाहिँ यो यस्ता खालका उजुरी गरेपछि त्यहाँ सुनवाई नभएको अवस्थामा मात्र जानुहोला। कहिलेकाहीँ चाहिँ यस्ता उजुरीहरू चाहिँ हामी स्थानीय स्तरमै दिँदाखेरि पनि सुनवाई हुन सक्छन् र नभएको खण्डमा चाहिँ हामी मानव अधिकार आयोगसम्म चाहिँ जान सक्छौँ। मैले चाहिँ यहाँ विद्यालय र स्थानीय शिक्षा सेवा समितिमा उजुरी गरेको तर व्यवस्था भएको भएर चाहिँ मैले मानव अधिकार आयोगमा चाहिँ उजुरी दिएको भनेर यहाँ खुलाएको छु। त्यस्तै गरेर चाहिँ अब मानव अधिकार आयोगसँग चाहिँ हामी के अपेक्षाले चाहिँ यो उजुरी गरेका छौँ त भन्ने कुरा चाहिँ यहाँ सोधेको छ। मैले चाहिँ यहाँ श्री माध्यमिक विद्यालयमा किशोरीहरूको शौचालयको अवस्थाका बारेमा अनुसन्धान गरी सुरक्षित शौचालय निर्माण गर्न निर्देशन जारी गरियोस् भन्ने अपेक्षासहित यो गरेको छु। आयोगले समस्या नै समाधान त नगर्ला, तर उसले दिएका निर्देशन पालना चाहिँ सबैजनाले गर्नुपर्ने हुन्छ, यो संवैधानिक संस्था भएको भएर। अनि यो निर्देशन पनि एउटा हामीलाई यो हाम्रो समस्या समाधानका लागि चाहिँ ठुलो शक्तिको रूपमा चाहिँ हुनसक्छ। यसरी चाहिँ तपाईँले उजुरी गर्दा मैले माथि उमा झा भन्ने राखेको भएको भएर यहाँ माथि जो राख्नुभएको थियो त्यही नै राखेँ, मिति र आजको मिति राखेँ। अनि यो क्याप्चा इन्टर गरेर चाहिँ तपाईँले पहिला डाउनलोड कम्प्लेन रजिस्ट्रेसन फर्म गरेर सबमिट पनि गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ आफ्नो वरिपरि भइरहेका मानवाधिकार उल्लङ्घनका विषयहरू, विशेष गरेर शिक्षामा भएका उल्लङ्घन, शिक्षा अधिकारको उल्लङ्घनका विषयहरूलाई चाहिँ मानव अधिकारसम्म पुर्याउन सहयोग गर्नुहुन्छ। यसले चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ अझै बढी पारदर्शी, अझै बढी जवाफदेही र समावेशी बन्न चाहिँ ठुलो सहयोग पुग्छ। हस्, यति भन्दै आजको ट्युटोरियलबाट तपाईँहरूलाई चाहिँ अनलाइन उजुरी गर्ने विषयमा चाहिँ ज्ञान प्राप्त भयो होला भन्ने अपेक्षा गर्दै यो भिडियो चाहिँ यहीँ रोक्छु। हस्, धन्यवाद।